लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ।
नमस्ते, जति पनि रामकानीलाई माया गरेर हाम्रो निमन्त्रणमा आइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी रामकानीको एउटा गीत रिलिज गर्दैछौँ। पहिलोचोटि रामकानीको केही चिज रिलिज गर्दैछौँ भने यो पहिलो गीतको रूपमा रहेको छ र पक्कै पनि सदा चाहिँ यो गीतलाई अत्यन्त माया गरिदिनुहुन्छ। आज विशेष त पूजाको बर्थडेको दिनमा हामीले यो आजभन्दा एक वर्ष अगाडि यस्तो गीत गाउँछु चलचित्रको भन्छु आज भन्ने गीत यही दिन रिलिज गरेका थियौँ र त्यो गीतलाई अत्यधिक मन पराइदिनु भयो, चलचित्रलाई पनि मन पराइदिनु भयो र त्यही अवसर पारेर आज पनि हामीले यो गीत रिलिज गर्दैछौँ। पक्कै पनि यो गीतले पनि तपाईँहरूको मन जित्नेछ र यो गीतलाई, यो चलचित्रलाई जति पनि मेहनती हातहरू छ उहाँहरू सबैलाई धन्यवाद। कलाकार, टेक्निसियन जतिले पनि मेहनत गर्नुभएको छ र चलचित्र भदौ 22 गते रिलिज हुँदैछ, तपाईँहरूलाई थाहा नै छ। रामकानीको बारेमा भन्नुपर्दा रामकानी एउटा लभ स्टोरी चलचित्र नै हो र केदारजी, जितुजी, विल्सनजीहरूको धेरै यो चलचित्रमा उपस्थितिले गर्दाखेरि मान्छेहरूले कमेडी फिल्म पनि भन्छ, कमेडी चलचित्र पनि हो र अरू पनि धेरै चिजहरू छन् यो चलचित्रमा। जुन चलचित्र चाहिँ मेरै धारको चलचित्र भएर पनि अलिकति फरक छ यो चलचित्र। पक्कै पनि यो चलचित्रले अलिकति फरकपन अवश्य पनि दिनेछ र सबैलाई एकचोटि फेरि स्वागत गर्दै र यहाँसम्म आइदिनु भएकोमा धन्यवाद दिँदै अब हामी गीत हेर्छौँ र बाँकी केही चिजहरू सोध्न मन लागेको छ भने अलिक पछि गर्नेछौँ, पहिला गीत हेर्नतिर लागौँ। हस्, thank you.
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ।
गीत साँच्चै राम्रो छ। सर्वप्रथम चाहिँ फेरि बिर्सेला भनेर पहिले नै हाम्रो पूजा बहिनीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। सुटिङभरि लगभग हामी 1.5 महिना 2 महिना जति सँगसँगै हामी सुटिङमा हिँड्यौँ। हिँड्दाखेरि उहाँको स्वभाव चाहिँ मेरो पहिलो उहाँसँगको यो सहकार्य हो। त्यसमा चाहिँ उहाँको स्वभाव चाहिँ खालि जे भए पनि ठिकै छ, हुँदैछ, दिनभरि लागिसक्यो, 4 बजीसक्यो लाइट लाउँदा लाउँदै सुटिङै हुँदैन। यस्तो भयो के गर्ने त, दिनभरि बसेर अब घर जाने भने होइन हुँदैछ होला, उधार भन्न। किन भनेको त गौतम बुद्ध जन्मिया दिन जन्मिनु भएको रहेछ, त्यही भएर रहेछ होइन। अब त्यो बुद्धकै स्वभाव रहेछ होइन, कमिलो हिँडिरहेछ यताबाट जाउँ टाइपको एकदम त्यस्तो रहेछ। त्यो जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु, अझै राम्रो होस्। विशेष गरी यो गीत चाहिँ मलाई अत्यन्तै राम्रो लाग्यो। साँच्चै उहाँको धेरैवटा गीत हेरेको थिएँ होइन, यति मिलाएर चाहिँ कुनै पनि खिच्नु भएको थिएन होला, सबै मिलाएर कि टाकटुक कतै छाता उगारेको छ, कतै बन्द गरेको छ, छाता मेरो कतिवटा छाता भाँचियो। एक दिन त हुरी आएछ होइन, हामी यताबाट बेलुका गयौँ, हाम्रो त खास त्यो सबै दिनमा हाम्रो सुटिङ भएन, हाम्रो बिचमा मात्रै अलिकति अलिकति मात्रै छ है भन्नुभएको थियो उहाँहरूले। अनि हामी गएको थियौँ, जाँदाखेरि त राति हुरी आएछ, छाता एउटै छैन, सबै उल्टो परेर बसिरहेको छाता त। त्यो माथि आकाशमा झुन्डाएको छातै छाता तपाईँले देख्नुभयो होला, सबै भुइँमा तेर्सो परेर डाँडा बाहिर निक्लिएको थियो। ए बिहान केटाहरू सबै छाता सोझ्याउँदै थिए। त्यसरी गरेर एकदमै दुःख गरेर यो बनाएको हो। ड्रम पनि रङ लाउन भ्याउनु भएको छ, कुन बेला रङ लगाएको हो त्यो सबै गरेर धेरै कुरा राम्रो छ। पूजाजीको अहिलेसम्म घर भएको छैन, 6-7 वटा घर अगाडिपट्टि सानो सानो घर पनि राख्नु भएको छ, घर होस् भनेर पनि हुनसक्छ होइन। के कति रोल रह्यो भन्ने कुरामा चाहिँ अब कथा हेरेपछि थाहा हुन्छ त्यसमा कति हुन पर्थ्यो भन्ने चाहिँ होइन, अहिले बोल्न मिल्दैन। फेरि अब डाइरेक्टर साहबहरूले कथाले कति मागेको छ त्यति राख्ने हो, कलाकारले मेरो यति हुनुपर्छ अथवा यस्तो हुनुपर्छ, मैले त सकभर कम राख्नु भनेको, म आफूलाई नाच्न आउँदैन। नेपालको एकमात्र त्यस्तो डान्सर हो, अस्ति मैले भनिसकेँ गिनिज बुकमा नाम लेखाउँदैछु मैले। त्यो कस्तो डान्सर भन्दाखेरि नाच्दाखेरि पसिना मरे नि नआउने, पसिना जति डान्स डाइरेक्टरलाई आउने। गिनिज बुकमा नाम लेख्दैछ मेरो, त्यहाँ लेख्दैछ अरे भन्ने मैले सुनेको छु होइन, बिबिसीले अस्ति भनेको। अनि मेरो चाहिँ सकभर कम राखेर मेरो कमजोरीहरू सकभर कम देखाउनु होला भनेर मैले अनुरोधै गरेको थिएँ। सायद त्यति नै त्यहाँ अट्यो होला। त्यसमा केही छैन, त्यसलाई त्यसरी लिनु हुँदैन, किनकि कथा नै मारेर त्यहाँ हामी धेरै देखिएर कुनै पनि अर्थ हुँदैन, कहीँ पनि अर्थ हुँदैन, कुनै सिनमा पनि र गीतमा पनि। त्यो छ। र अरू केही भन्न छुटेको, यहाँ बोलाइदिनु भयो त्यसको लागि धन्यवाद। बाहिर गएको थिएँ म, हामी दुईजना सीतादेवी र म।
बर्माबाट हामी डाइरेक्ट अहिले आएर एयरपोर्टबाट सिधै हामी यहीँ आइपुगेको, उहाँहरूभन्दा हामी अगाडि आएछौँ। हेर्नुहोस् कति काममा दत्त चित्त, 10 लाख होइन 1 लाख थपिदिनु हजुर, जानुपर्छ त्यहाँ, त्यो खाएको छ अर्काको भनेर आएको। यति नै होला मैले भन्नुपर्ने। सबैलाई धन्यवाद। यसपालि अलि आयो है, पहिला हातै सर्दैन थियो, जित दाईको त अझ हात यस्तो सर्न पनि अर्को हातले समातेर यस्तो यस्तो गर्नुपर्ने, एउटा हात हल्लिँदै नहल्लिने जित दाईको, त्यो हामी पहिला पनि चर्चा गरिसकेका छौँ। राम्रो लाग्यो समग्रमा। मलाई जहाँसम्म लाग्छ यसले नवराज दाई कता हुनुहुन्छ खै कहाँ हुनुहुन्छ, छोडिदिइहाल्नुहोस् है, युट्युबमा भयो भोलिसम्म ठुलै रेकर्ड हान्छ यसले। हस्, धन्यवाद।
पक्कै पनि एकदमै मजा आयो। हाम्रो केदारजी, जितुजी, विल्सनहरूसित काम गर्न पाएको थिइनँ मैले। अनिखेरि उहाँले 10 लाख किन लिनुभएको रहेछ भन्ने पनि थाहा भयो। उहाँले 10 लाख लिनुभएको मात्र होइन, त्योभन्दा धेरै बढी दिनुभयो, धेरै कोअपरेट गर्नुभयो। अनिखेरि उहाँले मात्र होइन, जितुजी, सम्पूर्ण कलाकारहरूले र एकदमै अर्थपूर्ण रह्यो काम चाहिँ, साह्रै मजा आएको छ उहाँसित काम गरेर। र रामकहानी सबैभन्दा पहिला त यो धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदम धन्यवाद, जुन लोकेसन हामीलाई प्रोभाइड गरिदिनु भयो। उहाँहरू आउने कुरा थियो, आउन पाउनु भएन, तर उहाँले शुभकामना दिनुभएको छ। धेरै धेरै धन्यवाद, त्यति राम्रो बस्ती बनाइदिनु भयो जहाँ हामीले सुटिङ गर्न पायौँ र आज यो रिजल्ट छ। र रामकहानीको बारेमा बोल्नु पर्दाखेरि अब अघि पनि भने मैले, एउटा लभ स्टोरी फिल्म नै हो, कमेडी लभ स्टोरी हो। त्यसमा अरू चिजहरू पनि धेरै कुराहरू छ। जो चाहिँ मेरो चलचित्र, मेरो टाइपको चलचित्र हेर्दै आउनु भएको छ, त्यसमा एउटा फरकपन चाहिँ अवश्य पनि पाउनुहुनेछ यो चलचित्रबाट। र सम्पूर्ण टिमलाई फेरि पनि एकचोटि धन्यवाद। सम्पूर्ण टिमको मेहनतले गर्दाखेरि आज हामी यसमा पुगेका छौँ र यसको केही सुटिङको पोर्सनहरू अझै पनि बाँकी छ। हामी सम्भवतः भोलि पर्सिबाट नै सुटिङ फेरि सुरु गर्दैछौँ र भदौ 22 गते चलचित्र रिलिज गर्दैछौँ। तपाईँहरूलाई फेरि पनि एकचोटि धन्यवाद। यसरी नै माया गरिदिनु होला, साथ दिनुहोला। बिचबिचमा हामी फेरि चलचित्रको रिलिजसम्म फेरि पनि यस्तो अन्तर्क्रियाहरू गरि नै रहनेछौँ। आज विशेष त गीतको कार्यक्रम भएको भएर हाम्रो गीतको बारेमा अर्जुनजी, कविजीले बोलिसक्नु भएको छ। एकचोटि फेरि धन्यवाद। हस्, thank you.
पहिलोपटक त म एकदमै thank you so much भन्न चाहन्छु सुदर्शन सरलाई, किनकि एउटा मलाई विश्वास गरिदिनु भएको छ, मेरो कामलाई बिलिभ गरिदिनु भएको छ र एउटा होप हुन्छ नि, एउटा मेहनत गर्दै जाने हो, एक दिन पर्दामा देखिन्छ एक दिन होइन, पक्कै पनि त्यो मेहनत चाहिँ उहाँले मलाई गर्न दिनुभएको छ र एकदमै आभारी छु म मनदेखि नै। र एकदमै टिम एकदमै कोअपरेट र एकदमै मिलनसार, सबजना एक एकजना मिलनसार हुनुहुन्थ्यो, सबैजना रमाइलो गर्ने खालको हुनुहुन्थ्यो र फेरि पनि काम गर्न पाऊँ यही टिमसँग भन्ने म आशा गर्दछु र त्यही नै हो। Thank you so much.
Thank you. Pujaji, लास्टमा पूजाजीको पालो, केही भनिदिनुहोस्, कस्तो रह्यो सेकेन्ड टाइम आज निर्माताको रूपमा रहिरहँदा, यो गीत सुटिङ गर्दा, गीत आज हेर्दा कस्तो रह्यो, सबै भनिदिनुहोस्।
नमस्ते यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई। यो गीतको कुरा गर्नुपर्दा मलाई एउटा चिज भन्नु मन लाग्छ, दिपा दिदीले जहिले एउटै भयो क्या अब चेन्ज गर्नु पऱ्यो भने दिपा दिदीले भन्नुभएको थियो र हो मैले त्यो चेन्ज गर्न सकेँ होला। द कसलाई? Thank you the, thank you so much. र फर्स्ट टाइम नै हो मलाई पनि यस्तो खालको गीतमा हुन्छ नि, त्यो सुटिङको टाइममा पनि एकदम रमाइलो भइरहेको थियो। र यो गीतको कुरा गर्नुपर्दा मेरो एउटा स्टोरी नै छ। यो गीत हार्मोनीमा मैले प्रेम गीत गर्ने टाइममा सुनेको हो, सुन्दाखेरि नै त्यो मनमा बसिरहेको थियो यो गीत। अनि तैँले पनि अर्जुन दाइले यो गीत चाहिँ किन दिँदैन मात्रै हुने हुन्छ नि, धेरै सुनाइदिने हुन्थ्यो, तर मनमा फेरि म यसै आउँछु म हाल्न खोजेँ, त्यो पनि भएन। त्यो सबै थोक एउटा टाइम एउटा लक हुनुपर्छ जस्तो लाग्यो। र अर्जुन दाई एकदमै धेरै धेरै धन्यवाद। अर्जुन दाई भएन भने त सायद म पैसा पनि हाल्न सक्दिनँ जस्तो भइसक्यो मलाई होइन। र एकदमै प्राउड फिल गर्छु, र मेरो टिम यति राम्रो छ र यति सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि माग्दा हात कापिरहेको छ किनभने यो मेरो फर्स्ट टाइम हो, किनभने रोमान्टिक एउटा डाँडामा नाचिरहेको मान्छे एकैछिन नाच्दा कमेन्टहरू धेरै केही आउला कि भन्ने एकदमै डर छ नि त योपालि। त्यही हो। माग्दा लभ you so much. सबभन्दा धेरै मिल्ने र सबभन्दा धेरै माया गर्ने र बिहान बिहान हँसिलो अनुहार लिएर आएर हामी सबै टिमलाई वार्मअप गराउने नै माग्दा हुन्थ्यो। र 10 लाख होइन 20 लाख दिनुपर्ने खालको काम गर्नुभएको छ र एकदमै खुसी लागेको छ। फेरि पनि काम गर्न पाऊँ, तर हुन थाहा छैन दिपा दिदीले दिनुहुन्छ हुन अब होइन। दिपा दिदी thank you so much, किनभने यसमा धेरै सपोर्ट दिपा दिदीले नै गर्नुभएको हो। किनभने मैले फोन गरेँ गरेँ गर्थेँ दिदीलाई, दि माग्दालाई भनिदिन्छु न भनेर, अनि पार्टीमा नि माग्दाले हात समातेर तपाईँसँग चाहिँ मैले एक्टिङ गराउन पाउने भन्थेँ र आज त्यो चिज फ्रेमसँगै पाएँ र एकदमै खुसी लाग्यो, लक्की फिल गर्छु।
कविको कुरा के गर्ने, कविलाई मैले त यति प्रेसर दिन्छु, यति प्रेसर दिन्छु, कबु तिम्रो त धेरै गीत आउँछ तर मेरो भर्समा एउटा आउँछ, तर तिमीले मेरो लागि अलिकति छुट्टै सोच है भन्थेँ र उसले गरी पनि रहन्थ्यो र मेरो बेस्ट नै हो। अनि भन्छु आज म चाहिँ त्यही मलाई राम्रो देखायो, त्योभन्दा डबल यसमा राम्रो देखाइदिएको छ। Thank you so much, I love you. र फर्स्ट टाइम काम गरेँ सौरभ दाईसँग, एकदमै एकदमै खुसी लाग्यो र नेक्स्ट टाइम पनि तपाईँसँग काम गर्न चाहन्छु। यो चाहिँ मेरो प्रमिस नै भयो, किन मैले प्रमिस पुरा पनि गर्छु फेरि, होइन? र त्यही हो, एकदमै खुसी लाग्यो, राम्रोसँग देखाइदिनु पनि भएको छ। ल पारुको कुरा गर्नुपर्दा उसले फर्स्ट हाम्रो मुभीबाट स्टार्ट गरेको र एज अ फर्स्ट जस्तो देखिँदैन, एकदमै राम्रो डिजाइन गरेको छ मेरो लागि। आज मेरो सबै उसले नै गरेको हो र एकदमै खुसी लागिरहेको छ र आफूलाई राम्ररी फिल गरिरहेको छु। र अब केही छ क्वेसन छ भने प्लिज तपाईँहरू भनिदिनु, हामी आन्सर दिन्छौँ।